आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज साउन 1 गते साउने संक्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। आजबाट साउन लागेको छ र आज शुक्रबार पनि परेको छ। आज दिनभर कहाँ के हुँदैछ, नेपालको राजनीतिक घटनाक्रम साथै नेपालमा भएका गतिविधि, यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। घुस प्रकरणमा टेलिकमका पूर्व प्रबन्धक निर्देशक पौडेललाई 8 वर्ष कैद, 1.5 करोड रुपियाँ जरिमाना। स्वर्णिम वाग्ले सँगै कानुन मन्त्री सविता गौतम र महाधिवक्तालाई पनि हटाउन चाहन्छन् बालेन सभाव। रवि लामिछानेलाई निकै ठुलो दबाव। विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा 20 करोड 90 लाख रुपियाँ बिगो दावी। प्रधानमन्त्री र राप्रपा बीच राजसंस्था, हिन्दू राष्ट्र र संघीयता खारेजबारे गम्भीर छलफल। रासपा सरकार बने यता वैदेशिक रोजगारीमा जाने र मर्नेको शङ्का भयावह स्थिति। कुन दलको समीकरणमा बन्ला प्रदेशको सरकार? निर्णायक शक्ति बन्दै प्रचण्ड। प्रधानमन्त्रीको नयाँ राजनीतिक रणनीति, दलहरूसँग प्रत्यक्ष संवादको सुरुवात। पहिलो भेटघाट राजेन्द्र प्रसाद लिग्देलसँग गरे बालेन शाहले यस्तो निर्णय। बालेन्द्रलाई राजेन्द्र प्रसाद लिग्देलले भने गणतन्त्र र संघीयता भत्काउन तयार भए सरकारलाई सघाउँछौँ। प्रधानमन्त्री र राप्रपा नेताहरूबीच 5 विषयमा के के विषयमा भएको कुराकानी आजको समाचारमा जानकारी। गभर्नरलाई बोलाएर प्रधानमन्त्री बालेन शाहले भने अर्थतन्त्रलाई गतिशील बनाउन सहजीकरण गर्नुहोस्, लचकता अपनाउनुहोस्। ओली आडम्बर नेकपा एमालेलाई महँगो प्रदेश सत्ता पनि गुम्ने खतरा। संविधान संशोधनका लागि अब 1-2 दिनमै बहस पत्र ल्याउने प्रधानमन्त्री बालेन शाहको भनाई। महिला उद्यमीलाई प्रोत्साहन गर्ने बालेन शाहको निर्णय। मिटर ब्याज पीडित सरकारसँग वार्ता गर्न जहाज मार्फत काठमाडौँ आउँदै थुनामुक्त भए अन्तत नेकपा एमालेका पूर्व सांसद कोइरी। आखिर किन सर्वोच्च अदालतले कोइरीलाई हत्या आरोपमा पक्राउ गरिसके रिहा गर्यो त? काङ्ग्रेस सांसद अभिषेक प्रताप शाह विरुद्ध पक्राउ पुर्जी। प्रधानमन्त्री र गभर्नर बीच 1 घण्टा भेटमा भएका कुराकानी आजको समाचारमा समेट्नेछौँ र अन्य विविध समसामयिक विषय पनि आजको समाचारमा रहनेछन्। प्रधानमन्त्री बालेन नेपाली हिटलर बन्न खोजेको भन्दै प्रतिपक्षी दलहरूको निरन्तर विरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल बीच बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता भएको छ। उक्त भेटमा समसामयिक राजनीतिक घटनाक्रम, मुलुकको पछिल्लो अवस्था र आपसी हितका विविध विषयहरूमा केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलसँगै वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य खुशबु ओली समेत सहभागी थिए। उक्त भेटपछि राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले वर्तमान संविधानको आधारभूत संरचना फेरबदल गर्न तयार भई सरकारलाई सघाउने बताएका छन्। भेटपछि पत्रकारहरूसँगको संवादमा उनले नेकपा एमाले सहितका दलहरूले संविधान संशोधन कार्यदल छोडेको सन्दर्भमा सरकारलाई आफूहरूले सघाउन तयार रहेको वचन प्रधानमन्त्री बालेन शाहलाई दिएको बताइएको छ। संविधानको आधारभूत संरचना, गणतन्त्र र संघीयतामाथि सरकारले आक्रमण गर्दैछ भनेर अन्य दलले संविधान संशोधन कार्यदल छाड्यो भनेका छन्। उनीहरूले हामी कार्यदलबाट बाहिरियौँ भनेर बाहिरिएको सन्दर्भमा सरकारलाई सघाउन राप्रपा तयार छ लिग्देलले भने। उनले सरकार गणतन्त्र र संघीयतालाई भत्काउन तयार रहेको अवस्थामा सरकारलाई पूर्ण रूपमा सघाउने कुराकानी भएको बताइएको छ। राप्रपा अहिले पनि गणतन्त्र, धर्मनिरपेक्षता र संघीयतामा परिवर्तन हुनुपर्छ भन्ने पक्षमा उभिएको छ। हामी यो व्यवस्था खारेज गर्ने प्रस्ताव सरकारले ल्याए सघाउन तयार छौँ लिग्देलले भनेका छन्। प्रधानमन्त्री बालेन शाहसँगको छलफलबारे उनले भने, अहिलेको राष्ट्रपतिको ठाउँमा राजा हुनुपर्छ भन्ने हाम्रो अडान छ। देशमा 3 तहको संरचना हामीलाई चाहिँदैन, केन्द्र र स्थानीय तह भए जति पनि पुग्छ। लिग्देलले वर्तमान संविधानमा लेखिएको धर्मनिरपेक्षताका ठाउँमा धर्म सापेक्ष हिन्दू राष्ट्र चाहिने कुरा प्रधानमन्त्री बालेनसँग राखेको पनि बताएका छन्। अरू दलहरूले जुन आरोप लगाएर कार्यदलबाट बाहिरिए, यदि त्यो कुरा सत्य हो भने हामी राप्रपा सरकारलाई सहयोग गर्न तयार छौँ। हामी प्रतिपक्षी हौँ। यदि गणतन्त्र र धर्मनिरपेक्ष राज्य खारेज गर्न तयार भए राप्रपाले सरकारलाई सघाउन तयार छ। उनले राप्रपा संसदमा प्रतिपक्षी भूमिकाबाट दायाँ बायाँ नहुने स्पष्ट पारेका छन्। हामीले पहिले पनि भनेका छौँ, गणितसँगै वैचारिक रूपमै हामी प्रतिपक्षी हौँ। राप्रपाले सशक्त प्रतिपक्षको भूमिका निभाउँछ, तर विचार मिलेका हकमा सरकारले सहयोग मागे सहयोग दिन तयार रहेको उनको भनाइ छ। त्यसकारण पनि बालेन शाहले यो विषयलाई गम्भीर रूपमा समीक्षा गर्न समेत राजेन्द्र प्रसाद दिगदेलले आग्रह समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय अर्थतन्त्रलाई तत्काल थप गतिशील, बलियो र व्यावसायिक बनाउन सक्रियता देखाएका छन्। प्रधानमन्त्रीले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेललाई बोलाएर मुलुकको समग्र आर्थिक विकास, शेयर बजारको स्थायित्व र उद्यमशीलता प्रवर्धनका लागि आगामी मौद्रिक नीतिमा आवश्यक सहजीकरण र लचकता अपनाउन सुझाव दिएका हुन्। करिब एक घण्टासम्म चलेको छलफलमा प्रधानमन्त्री बालेन शाहले सरकार र केन्द्रीय ब्याङ्क दुवैको सहकारीबाट मात्रै मुलुकमा आर्थिक आत्मविश्वास जगाउन सकिने विश्वास जनाएका छन्। बालेनले पुँजी बजारमा आबद्ध आम सर्वसाधारण लगानीकर्ताहरूको मनोबल उच्च राख्न राष्ट्र ब्याङ्कले अभिभावकीय भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। मौद्रिक नीतिमा रहेका कतिपय सीमा र अप्ठ्यारा प्रावधानहरूलाई खोक्लो पार्दै शेयर बजारमा लगानी गर्ने वातावरणलाई थप सहज र उत्साहजनक बनाउन सुझाव दिँदै उनले उद्यम क्षेत्रमा सकारात्मक सुधारको खाँचो औलाएका छन्। मुलुकभित्रै उद्योग, व्यवसाय र रोजगारी सिर्जना गर्न चाहने साना तथा ठूला उद्यमीहरूलाई बिना कुनै त्रास सहज रूपमा लगानी गर्ने वातावरण सुनिश्चित गर्न र ब्याङ्कहरूको ब्याजदर एवं कर्जा प्रवाहका शर्तहरूलाई उद्यम मैत्री बनाउन प्रधानमन्त्री बालेन शाहले आग्रह गरे। यसका साथै नेपालको जगेदेखिको आर्थिक विकासका लागि महिला उद्यमीहरू र आर्थिक सामाजिक रूपमा पछाडि परेका क्षेत्रका व्यवसायीहरूलाई कर्जा सहुलियतमा विशेष प्राथमिकता दिए उनीहरूलाई अर्थतन्त्रको मूल प्रवाहमा ल्याउने गरी मौद्रिक उपकरण परिचालन गर्नुपर्नेमा प्रधानमन्त्री बालेन शाहको जोड रहेको छ। छलफलमा गभर्नर पौडेलले राष्ट्र ब्याङ्क आगामी मौद्रिक नीति तथा आफ्ना कार्यदिशालाई अत्यन्तै व्यावसायिक, लचिलो र समय सापेक्ष बनाउन प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। उनले सरकार र राष्ट्र ब्याङ्क दुवैको साझा लक्ष्य अर्थतन्त्रलाई गति दिनु नै भएको स्पष्ट पार्दै राष्ट्र ब्याङ्कले कसैलाई पनि अप्ठ्यारो पार्ने वा त्रसित बनाउने नीति नलिने दृढता व्यक्त गरेका छन्। शेयर बजारका लगानीकर्तादेखि घरेलु उद्यमीसम्म सबैलाई राष्ट्र ब्याङ्कले नीतिगत रूपमा पूर्ण रूपमा सहजीकरण गर्ने र मुलुकको समग्र अर्थतन्त्रलाई गतिशील बनाउने गभर्नर विश्व पौडेलले जानकारी समेत गराएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले मिटर ब्याजबाट प्रभावित नागरिकको समस्या समाधानका लागि वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको हो। टोलीमा अर्थ, गृह, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवहरू सदस्य रहेका छन्। उक्त टोलीले पीडित पक्षसँग प्रत्यक्ष संवाद गरी समस्या समाधानका लागि उपाय खोज्नेछ। त्यस्तै बैठकले नेपाल राष्ट्र ब्याङ्कलाई 1 रुपियाँ र 2 रुपियाँका दरका नयाँ डिजाइनका सिक्का निष्कासन गर्न स्वीकृति प्रदान गरेको छ। त्यसैगरी नेपाल कानुन सूचना पाइलट प्रणाली स्थापना गर्न कोरिया सरकारबाट प्राप्त हुने 1.81 मिलियन अमेरिकी डलर बराबरको वैदेशिक अनुदान सहायता स्वीकार गर्ने निर्णय समेत गरेको छ। त्यस्तै संरक्षित क्षेत्रभित्रको राष्ट्रिय वन क्षेत्रमा रुख हटाउन स्वीकृति प्राप्त आयोजनामा थप रुख हटाउनु पर्ने अवस्था आएमा प्रचलित कानुनी प्रक्रिया पूरा गरी सम्बन्धित मन्त्रालयले स्वीकृति दिन सक्ने व्यवस्था गरिएको छ। यसअघि यस्ता निर्णय मन्त्रीपरिषदबाट नै गर्नुपर्ने व्यवस्था थियो। नयाँ व्यवस्थाले प्रशासनिक प्रक्रिया सहज हुने अपेक्षा समेत गरिएको छ। यसका साथै मन्त्रीपरिषदले नीति अनुसन्धान प्रतिष्ठान विकास समिति गठन पहिलो संशोधन अध्यादेश 2083लाई स्वीकृति दिएको छ। विभिन्न मन्त्रालयहरूको सङ्गठनात्मक संरचना र दरबन्दी स्वीकृति गर्नुका साथै करार सेवामा कार्यरत कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी नयाँ व्यवस्था पनि अनुमोदन गर्ने मन्त्रीपरिषद बैठकले निर्णय गरेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरी थुनामुक्त भएका छन्। बन्दी प्रत्यक्षीकरण रिटको सुनाइमा सर्वोच्च अदालतले कोइरीलाई कारागार मुक्त गर्न आदेश दिएको हो। लगतै उनी थुनामुक्त भएका हुन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय श्रीकान्त पौडेल र कुमार रेग्मीको संयुक्त इजलासले कोइरीलाई थुनामुक्त गर्न आदेश दिएको हो। थमन विक हत्या प्रकरणमा उच्च अदालत जनकपुरले उनलाई 5 वर्ष जेल सजाय सुनाएको थियो। सुनाइको भोलिपल्टै कोइरीलाई पक्राउ गरी जलेश्वर कारागार चलान गरिएको थियो। गत 19 असारको कैदी पुर्जी कानुन सम्मत नरहेकाले उनलाई थुनामुक्त गर्न आदेश गर्न भनिएको थियो। कोइरी धेरै समय जेल बस्नु पनि परेन। उनी तत्कालै रिहा भएपछि विभिन्न आरोप समेत लाग्ने गरेका छन् र विभिन्न टिक्का टिप्पणी समेत सामाजिक सञ्जालमा हुने गरेको पाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कपिलवस्तु प्रतिसभा क्षेत्रमा 3बाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद अभिषेक प्रताप शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। कपिलवस्तु जिल्ला अदालतले बिहिबार कुटपिट आरोपमा सांसद शाहलाई पक्राउ गरेर अनुसन्धान गर्न प्रहरलाई अनुमति दिएको हो। शाहमाथि कृष्णनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सीताराम शर्मामाथि आक्रमणको आरोप लागेको छ। कपिलवस्तुको कृष्णनगरमा भएको सामूहिक आक्रमणमा सांसद शाह जोडिएको आरोपमा शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। कुटपिटको घटनामा शाह विरुद्ध मुद्दा दर्ता भएर कानुनी प्रक्रिया अगाडि बढेको कपिलवस्तु प्रहरीका सूचना अधिकारी डीएसपी रिपेन्द्र कुमार सिंहले जानकारी दिएका छन्। यसअघि आक्रमणमा संलग्न व्यक्तिहरू विरुद्ध जारी दिन जाँदा प्रहरीले आलटाल गरेको पीडित पक्षले गुनासो गरेका थिए। प्रतिनिधि सभा सदस्य शाह र कृष्णनगर नगरपालिकाका नगर प्रमुख रजत प्रताप शाह सहित 15-20 जनाको समूह आफ्नो निवासमा प्रवेश गरेर अन्धधुन्द कुटपिट गरेको पीडित शर्माको दावी छ, जसले गर्दा काङ्ग्रेसका ती व्यक्तिलाई ती सांसदलाई पक्राउ पुर्जी जारी गरिएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने पक्राउको श्रृङ्खला सरकारले निकै तीव्र गतिमा अगाडि बढाएको छ। एकपछि अर्को ठुला माछा अथवा भिआइपीहरू पक्राउ पर्ने क्रम जारी नै राखिएको छ। विशेष अदालतले नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेललाई घुस लिएको आरोपमा 8 वर्ष कैद सजाय सुनाएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्यहरू हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले व्यवसायी दीपक आनन्दसँग घुस मागेको आरोपमा पौडेललाई 8 वर्ष कैद सजाय तोकेको हो। विशेष अदालतले घुस दिएको आरोप लागेका व्यवसायी दीपक आनन्दलाई समेत 8 वर्ष कैद सजाय सुनाइएको छ। त्यस्तै नेपाल सरकारको विशिष्ट तहको पदमा रहेर भ्रष्टाचार गरेको ठहर गर्दै पौडेललाई थप 6 महिना कैद सजाय तोकिएको छ। विशेष अदालतले रकम बरामद नभएको आधारमा उनीहरूमाथि बिगो कायम गरेको छैन, तर घुस लिएको भनिएको 3 करोड 8 लाख रुपियाँलाई दामसाहीमा बाँडेर दुवैजनालाई 1 करोड 54 लाख रुपियाँका दरले जरिवाना गर्ने फैसला समेत गरेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहले विभिन्न मन्त्रीहरूसँग रुष्ट भएका छन् र उनीहरूको कार्यशैलीलाई मन नपराइरहेको अवस्था छ, जसले गर्दा उनीहरूको मन्त्री पद नै धरापमा पर्ने देखिएको छ। पछिल्लो समयमा स्वर्णिम वाग्लेमाथि बालेन शाह खनिएका छन् र त्यसैगरी सविता गौतमको पद पनि गुम्ने सम्भावना बलियो देखिएको छ। प्राप्त समाचार अनुसार प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री डा स्वर्णिम वाग्ले, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतम र महाधिवक्ता डा अनन्त नारायण दत्त कण्डेललाई हटाउन पार्टी सभापति रवि लामिछानेसँग आग्रह गरेको खुलासा भएको छ। असार 28 गते आइतबार सभापति रवि लामिछानेको निवास बुढा नीलकण्ठमा भएको 4 घण्टा लामो भेटवार्तामा बालेन शाहले स्वर्णिम वाग्लेसँगै कानुन मन्त्री सविता गौतम र महाधिवक्ता कण्डेललाई पनि हटाउन आग्रह गरेको खुलासा भएको हो। रविले सरकारका काम प्रभावकारी नभएको गुनासो गरेपछि बालेनले रविकै टिमका 3 सदस्यबाट आफूलाई असहयोग भएको बताएको उच्च स्रोतले जानकारी दिएको छ। खास गरी सरकारपछि मुद्दामा कानुन मन्त्री र महाधिवक्ताको फितलो प्रस्तुतिका कारण सरकारी निर्णय अदालतले उठाएको भन्दै बालेनले असन्तुष्ट पोखेका थिए। सरकारका निर्णयमा अदालतबाट अंकुश लगाउने काम भएको छ। कानुन मन्त्री र महाधिवक्ताको भूमिका प्रभावकारी सन्तोषजनक छैन, बालेनले रविलाई भनेको भनाई उद्धृत गर्दै राजसभा स्रोतले नेपाली खबरसँग भनेको हो। सरकारका निर्णय एकपछि अर्को ढङ्गले उल्टाइनुमा कानुन मन्त्री र महाधिवक्ताको भूमिका कमजोर रहेको बालेन पक्षले बताएका थिए। सभापति रवि लामिछानेको सिफारिसमा कण्डेललाई बालेनले महाधिवक्ता नियुक्ति गरेका थिए। सविता पनि राजसभामा रवि निकट हुन्। पछिल्लो समयमा सम्पत्ति छानबिन आयोगको काममाथि सर्वोच्च अदालतले अंकुश लगाएको छ भने सरकारका अन्य कतिपय निर्णय उल्टाइदिएको छ। अदालतकै आदेशले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक रिहा भएका थिए। त्यस्तै नेपाल वायु सेवा नियमका भएका नियुक्ति पनि अदालतले रद्द गरिदिएको थियो। आइतबारको छलफलमा बालेनले अर्थमन्त्री डा स्वर्णिम वाग्लेलाई समेत हटाउन रविसँग आग्रह गरेका थिए। बजेटको पूर्व सन्ध्यामा भित्राइएका विद्युतीय गाडी प्रकरण तथा अर्थमन्त्रीको समग्र पर्फर्मेन्समा प्रश्न उठाउँदै बालेनले स्वर्णिम वाग्लेलाई हटाउन प्रस्ताव गरेको खुल्न आएको छ। शेयर बजार निरन्तर ओह्रालो लागेको छ। निराश बनेका लगानीकर्तालाई आश्वस्त बनाउन अर्थमन्त्रीको भूमिका देखिएन। विद्युतीय गाडीको भन्सार विवाद लगायत उहाँमाथि प्रश्न बालेनले रविसँग गरेको प्रस्तावबारे स्रोतले भन्यो। अर्थमन्त्रीप्रतिको असन्तुष्टिकै कारण बालेनले उद्योगी व्यवसायीसँग पछिल्ला दिनमा भएका भेटवार्तामा स्वर्णिम वाग्लेलाई सहभागी गराएका छैनन्। अर्थमन्त्रीका कतिपय बैठक अस्वाभाविक र शङ्कास्पद देखिएका छन्। बजेटमा कर लगाउँदा पनि लगाउनु पर्ने विषयमा लगाइएको छैन र नलगाउनु पर्ने विषयमा कर लगाइएको छ। समग्रमा अर्थमन्त्रीको कामबाट म सन्तुष्ट छैन, बालेनले रवि लामिछानेसँग स्पष्ट भनेका थिए। अर्थ मन्त्रालयबाट भएका कतिपय नियुक्तिमा समेत बालेनले असन्तुष्ट पोखेका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेको बोल्ने एउटा काम गर्ने अर्को शैलीका कारण बालेन उनलाई जसरी पनि हटाउनु पर्ने अडानमा रहेको स्रोतले बताएको छ। सो बैठकमा बालेनले रासोपाकी कतिपय सांसदले सरकारको कामको बचाउ भन्दा विरोधमा बोलेकोमा समेत असन्तुष्ट व्यक्त गरेका छन्। स्रोतका अनुसार सभापति रवि लामिछानेले प्रधानमन्त्रीको सल्लाहकार टिम गतिलो नभएको भन्दै परिपक्व र जिम्मेवार व्यक्तिलाई सल्लाहकार बनाउन आग्रह गरेका थिए। प्रमुख स्वकीय सचिव कुमार बेन र राजनीतिक सल्लाहकार असीम शाहलाई हटाउन रविले आग्रह गरेको स्रोतले जनाएको छ। संविधान संशोधन बहसपत्र निर्माणको जिम्मा पाएका शाहको भूमिकालाई लिएर रविले आलोचना गरेका थिए। गैर सांसद व्यक्तिको संयोजकत्वमा रहेको कार्यदलले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर संविधानका आधारभूत विषयमा प्रवेश गर्न खोजेको भन्दै एमाले, नेकपा, श्रम संस्कृति पार्टी लगायतका दल कार्यदलबाट बाहिरिएका छन्। प्रधानमन्त्रीको सल्लाहकारले सिंहदरबारभित्र राज्य आतंक सिर्जना गरेको र त्यसबारे आफूलाई कैयौँ गुनासो आएको रविले बताएको स्रोतले जनाएको छ। राहदानी छपाई प्रकरणमा अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर केरकार गरिएको तथा जर्मन राजदूतलाई दुर्व्यवहार भएको विषयमा समेत रविले चासो व्यक्त गरेको स्रोतको भनाइ छ। त्यसक्रममा बालेनले कुमार बेनको प्रतिरक्षा गरे पनि असीम शाहको बारेमा कुनै जवाब फर्काएका थिएनन्। सरकारको काम प्रभावकारी बनाउन सल्लाहकारको ठूलो भूमिका हुन्छ, तर सल्लाहकारका कामले सरकार विवादमा परेको छ, रविको भनाइ उद्धृत गर्दै स्रोतले हामीसँग भन्यो। तिक्ततापूर्ण संवाद भएको भोलिपल्ट प्रधानमन्त्री बालेन र सभापति रवि लामिछाने एउटै समयमा संसदमा पुगेका थिए। संसद बाहिर पत्रकारलाई प्रतिक्रिया दिँदै रविले बालेनसँग सौहार्दपूर्ण ढङ्गले विभिन्न विषयमा छलफल भएको बताएका थिए। बाहिर देखाउन सँगसँगै संसद बैठकमा उपस्थित भए पनि आइतबारको बैठकमा दुई नेताबीच तितो मिठो कुरा दुवै खाले संवाद भएको छ। उनीहरूबीच एकअर्काप्रति आशंका कायम नै देखिएका छन्। रविको प्रस्तावमा राज्यसभा संसदीय दलको नेता बनेका बालेन 2082 चैत्र 13 गते प्रधानमन्त्री नियुक्ति भएका थिए। भर्खर 100 दिन पुरा गरेको सरकार सञ्चालन लिएर पार्टीभित्र खटपट सुरु भएपछि विभिन्न अड्कलबाजी भएका छन्। बालेन र रवि बीच के राजनीतिक टकराव सुरु भएको हो भन्ने विषय पनि यतिखेर गौण विषय बनिराखेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा विशेष अदालत काठमाडौँमा दर्ता गर्ने तयारी गरिएको छ। सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धान प्रतिवेदनका आधारमा विशेष सरकारी वकिल कार्यालयले पौडेलसहित 16 जना प्रतिवादी विरुद्ध पूरक अभियोग दर्ता गर्न लागेको हो। प्रतिवादी मध्ये 8 जना व्यक्ति र 8वटा कम्पनी रहेका छन्। कम्पनीलाई सम्पत्ति जफत प्रयोजनका लागि प्रतिवादी बनाइएको जनाइएको छ। पौडेल विरुद्ध 20 करोड 90 लाख रुपियाँ बिगो दावी गरिएको छ। त्यस्तै सुबी अग्रवाल विरुद्ध 13 करोड 50 लाख रुपियाँ बिगो कायम गरिएको छ भने पौडेललाई असार 8 गते सुर्खेतबाट पक्राउ गरिएको थियो। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान पूरा गरी 3 दिन अघि सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली सरकार बने यता वैदेशिक रोजगारीमा जाने र मर्नेको संख्या भयावह बनेको छ। रासपा नेतृत्वको सरकार बने यता 2082-83मा वैदेशिक रोजगारीका क्रममा हालसम्मकै सबैभन्दा धेरै 1600 नेपालीको मृत्यु भएको छ। वैदेशिक रोजगार बोर्डका अनुसार मृतकमध्ये 1323 परिवारलाई प्रति परिवार 10 लाख रुपियाँका दरले आर्थिक सहायता वितरण गरिसकिएको छ भने बाँकी 277 परिवारलाई सहायता उपलब्ध गराउने प्रक्रिया जारी रहेको छ। बोर्डका तथ्याङ्क अनुसार यस वर्ष दैनिक औसत 4.38 जना र मासिक औसत 53.33% जना नेपालीले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका छन्। पछिल्लो 18 वर्षमा वैदेशिक रोजगारीमा मृत्यु हुने नेपालीको संख्या 16,416 जना पुगेको बताइएको छ। यतिखेर मर्नेको संख्या निकै ठुलो भएको देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता साझेदारीमा आएको विवादपछि देशभरका प्रदेश सरकारहरूमा नयाँ राजनीतिक समीकरणको चर्चा तीव्र बनेको छ। काङ्ग्रेस एमाले सहकार्य कमजोर बन्दै गएसँगै दुवै दलले नेकपासँग सहकार्यको सम्भावना खोज्न थालेका छन्। सुदूरपश्चिममा बजेट पुनर्लेखन र नेकपालाई सरकारमा सहभागी गराउने विषयमा मतभेद बढेपछि मुख्यमन्त्री कमलबहादुर शाहले नेकपा एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेका थिए। त्यस लगतै कर्णालीमा पनि सत्ता समीकरण परिवर्तनको प्रक्रिया अगाडि बढेको छ। प्रदेशहरूको अङ्कगणित हेर्दा अधिकांश स्थानमा सरकार गठनका लागि नेकपा निर्णायक शक्तिका रूपमा देखिएको छ। कोशी प्रदेशमा नेकपा र नेकपा एमाले र नेकपा बीच गठबन्धन बने सहज बहुमत पुग्ने अवस्था छ। बागमती र गण्डकीमा भने काङ्ग्रेस नेकपा गठबन्धनले स्पष्ट बहुमत जुटाउन सक्छ। मध्य प्रदेशमा जसपा नेपाल निर्णायक शक्तिका रूपमा रहेको छ। काङ्ग्रेस नेकपा वा नेकपा एमाले नेकपा कुनै पनि गठबन्धनले जसपा नेपालको समर्थन बिना सरकार गठन गर्न सक्ने अवस्था छैन। लुम्बिनी प्रदेशमा दुवै सम्भावित गठबन्धनलाई बहुमतका लागि साना दलहरूको साथ आवश्यक पर्ने देखिएको छ। कर्णाली प्रदेशमा भने नेकपा जसपासँग मिले पनि सरकार गठन हुने सम्भावना अङ्कगणित छ। काङ्ग्रेसले सरकारबाट बाहिरिएपछि त्यहाँ राजनीतिक गतिविधि तीव्र बनेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस नेकपा गठबन्धन सहज रूपमा बहुमतमा पुग्ने देखिन्छ। नेकपा एमाले र नेकपाले सरकार बनाउन भने नागरिक उन्मुक्ति पार्टीको समर्थन अनिवार्य देखिन्छ। राजनीतिक विश्लेषकहरूका अनुसार प्रदेश सरकारहरूको भावी समीकरण अब काङ्ग्रेस एमाले सम्बन्ध भन्दा पनि नेकपाले कुन पक्ष रोज्छ भन्ने निर्णयमा निर्भर देखिन्छ। विशेष गरी सुदूरपश्चिम र कर्णालीमा देखिएको राजनीतिक घटनाक्रमले अन्य प्रदेशको साना समीकरणमा समेत प्रभाव पार्ने देखिएको छ, जसले गर्दा केन्द्रबाट उछिटिएकाहरू अब प्रदेश मन्त्रीमा लोछाचौडी गर्न थालेको देखिएको छ। साथै आउनुहोस् आजको अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। प्रधानमन्त्री बालेन शाहले संविधान संशोधनका लागि अब एक दुई दिनमै बहसपत्र ल्याउने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल, पार्टीका वरिष्ठ नेता बुद्धिमान तामाङ र राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीसँगको भेटमा प्रधानमन्त्रीले बहसपत्र ल्याउन लागेको जानकारी दिएका हुन्। भेटका क्रममा संविधान संशोधनको बहसपत्र, स्थगित स्वास्थ्य बीमा कार्यक्रम, कृषि मल आपूर्ति तथा सुकुम्बासी व्यवस्थापन लगायत समसामयिक राष्ट्रिय विषयमा छलफल भएको बताइएको छ। स्वास्थ्य बीमा नहटाएको हुन्थ्यो भने राप्रपा अध्यक्षको भनाइमा प्रधानमन्त्रीले उक्त कार्यक्रम अस्थायी रूपमा मात्र बन्द गरिएको बताएको जानकारी गराएका छन्। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै उनले भनिन्, स्वास्थ्य बीमा प्रणालीभित्र देखिएका विकृति, अनियमितता र दुरुपयोगलाई सुधार गर्ने उद्देश्यले हाललाई अस्थायी रूपमा मात्रै रोकिएको हो। सरकारले आवश्यक सुधारपछि स्वास्थ्य बीमा कार्यक्रम पुनः सञ्चालनमा ल्याउनेछ। त्यस्तै युरिया मलको आपूर्तिबारे पनि सरकारले आवश्यक प्रक्रिया अगाडि बढाइसकेको र किसानलाई पुस माघसम्म अभाव हुन नदिने गरी पर्याप्त मल उपलब्ध गराउने तयारी भइरहेको जानकारी प्राप्त भएको खुशबु ओलीले बताइन्। प्रधानमन्त्रीले सुकुम्बासी समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताइएको छ। उनले प्रधानमन्त्रीसँगको भेटमा कार्यपालिका र संसदीय पर्याप्त संवाद र समन्वयको अभाव देखिएको विषय उठाइन्। संवादले देश र जनतालाई ऊर्जा र दिशा दिन सक्ने कुरा आफूले राख्दा प्रधानमन्त्री बालेन शाहको सकारात्मक प्रतिक्रिया आएको खुशबु ओलीको भनाइ रहेको छ। पछिल्लो समयमा सरकारले गरेका काम कारबाहीमा यतिखेर भने विपक्षी दलहरूले अवरोध जनाउने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मिटर ब्याज पीडित सरकारसँग वार्ता गर्न हवाई जहाज चढेर आउने भएका छन्। तराईबाट पैदल नै काठमाडौँ हिँडेका मिटर ब्याज पीडितलाई जहाज मार्फत काठमाडौँ पठाउन लागि हो। गृहमन्त्री सुदन गुरुङको पहलमा उनीहरूलाई बाराको सिमरा विमानस्थलबाट जहाजमा पठाउन लागि उनको सचिवालयले जनाएको छ। पैदल हिँड्दै आएका मिटर ब्याज पीडितलाई बारामै रोकेर गृहमन्त्री सुदन गुरुङले 4 चरणमा छलफल गरेका थिए। उक्त छलफल निष्कर्षविहीन भएपछि जहाज मार्फत काठमाडौँ ल्याएर थप छलफल गर्न लागि छ। सरकारले मिटर ब्याज पीडितसँग वार्ता अगाडि बढाउन सरकारले वार्ता टोली बनाएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय समेत गरेको छ। यसअघि सरकारसँग जारी संवादलाई व्यवस्थित र प्रभावकारी बनाउन मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनले औपचारिक वार्ता टोली गठन गरेको थियो। आन्दोलनका केन्द्रीय अध्यक्ष अवशेष कुशवाहाको संयोजकत्वमा गठन गरिएको वार्ता टोलीमा केन्द्रीय महासचिव मनोज कुमार पासवान, केन्द्रीय प्रवक्ता रिजन राणा मगर, केन्द्रीय हेडक्वार्टर सदस्य लक्ष्मी घिमिरे, केन्द्रीय हेडक्वार्टर सदस्य किरण परिवार तथा संयुक्त जनअधिकार मोर्चाका केन्द्रीय अध्यक्ष निर्ग नवीन सदस्य रहेका छन्।